तिमीलाई ट्याग भनेर थाहा छ नि होइन? अब
Yes sir.
Tag भनेको जस्तै h1 tag भनेर यसरी लेखे अटोमेटिक आउँछ है भिएस कोडमा टाइप कोड गर्न होइन।
Yes sir.
I'm heading भनेर आउँछ होइन। ओपनिङ ट्याग चाहिँ एङ्गुलर ब्राकेटको बिचमा हुन्छ, क्लोजिङ ट्याग चाहिँ एङ्गुलर ब्राकेटको बिचमा हुन्छ, तर अगाडिपट्टि के हुन्छ, एउटा स्ल्यास हुन्छ होइन। यसलाई हामी कन्टेनर ट्याग पनि भनेर भन्छौँ।
Yes.
अर्को चाहिँ बिआर ट्याग भन्ने, यसलाई चाहिँ हामी इम्प्टी ट्याग भन्छौँ। किन इम्प्टी ट्याग भन्छौँ? किन भन्दाखेरि यसको
किनभने चाहिँ जस्ट स्पेस के अरे इन्टर गर्न हेल्प गर्छ, अरू चाहिँ केही नै गर्दैन, त्यही भएर इम्प्टी ट्याग।
र यसको जोडी पनि छैन होइन। अनि यसलाई चाहिँ कन्टेनर ट्याग भन्छ। यसले अरू कुराहरू पनि कन्टेन गर्न सक्छ नि त, त्यही भएर कन्टेनर भनेको के हो?
Yes.
के कुरालाई होल्ड गर्न सक्ने के। एउटा ब्याग पनि कन्टेनर हो, किन भन्दाखेरि त्यसले कि बुक्सहरूलाई होल्ड गर्छ होइन, त्यो कुराहरू भयो।
Yes sir.
अनि पी ट्याग भनेको चाहिँ प्याराग्राफ ट्याग हो, यसले चाहिँ प्याराग्राफलाई लेबल गर्छ। अनि यो केही होइन, टेक्स्ट नै हो। यसलाई चाहिँ हेडिङ बनाएको, यसलाई चाहिँ प्याराग्राफ बनाएको। के भन्न खोजेको भन्दाखेरि यो चाहिँ इम्पोर्टेन्ट टेक्स्ट हो है भनेर भन्न खोजेको, यो चाहिँ प्याराग्राफ टेक्स्ट हो है भनेर। लेबल भनेको यसलाई चाहिँ हेडिङ मानिदिएको हामीले, यसलाई चाहिँ हामीले प्याराग्राफ मानेको होइन। टेक्स्टको इम्पोर्टेन्स फरक पर्छ के, बुझ्यौ नि?
Yes sir.
ल, अब एट्रिब्युट भनेको चाहिँ के हो भन्दाखेरि यो हाम्रो ट्याग भयो होइन। यो ट्यागमा केही एडिसनल इन्फर्मेसनहरू एड गर्नको लागि चाहिँ एट्रिब्युट आएको हो। के आएको हो? All HTML element can have attributes. हरेक HTML एलिमेन्टमा चाहिँ एट्रिब्युट हुन पाउँछ। Attribute provide additional information about the element. एट्रिब्युटले चाहिँ के गर्छ? एलिमेन्टको बारेमा एडिसनल इन्फर्मेसनहरू चाहिँ दिने काम गर्छ। Attributes are always specified in start tag. कुन चाहिँ ट्यागमा एट्रिब्युट जहिले पनि राख्न पाइयो हामीले?
Start tag.
Start tag भनेको कुन हो? यो हो कि यो हो?
H1 हो।
H1 त नि यो हो कि यो
स्ल्यास नभएको H1 हो।
हो? एट्रिब्युट are okay, ठिक छ। Attribute usually come in name slash value, like name equals to value. Okay, यो फर्मेटमा चाहिँ एट्रिब्युट आउँछ जहिले पनि। के आउँछ? एट्रिब्युटको नाम अनि बराबर केही भ्यालुजहरू आउँछ, ठिक छ।
Yes sir.
अब तिमीलाई कहिलेकाहीँ अचम्म लाग्छ होला अथवा चलाइरह होला होइन, हाम्रो यसमा जस्तै यहाँनिर चाहिँ मैले मङ्की भनेर सर्च गरेँ होइन। अब तिम्रो चाहिँ के हुन्छ, जस्तो यहाँनिर क्लिक गरेँ भने म अर्को साइटमा पुग्छु नि होइन, अर्को साइट भनेको अर्को पेजमा पुगेँ नि होइन। अब यहाँनिर क्लिक गर्दा म अर्को पेजमा पुगेँ नि होइन। अब यस्तो बनाउनको लागि चाहिँ हामीसँग के छ थाहा छ? एङ्कर ट्याग छ। के छ? यसलाई के भन्छ? ए ट्याग भन्छ अथवा एङ्कर ट्याग भन्छ। के भन्छ?
ए ट्याग अथवा anchor tag.
Okay, the a tag defines hyperlink. Hyperlink, यसले चाहिँ हाइपरलिङ्कलाई बनाउने काम गर्छ। हाइपरलिङ्क भनेको चाहिँ अरू कुनै लिङ्कमा केही कुरामा क्लिक गर्दाखेरि कतै जाने त्यस्तो लिङ्कलाई चाहिँ हामी हाइपरलिङ्क भनेर भन्न मिल्यो। The href attribute specify the URL of the page the like link goes to. जस्तो मैले चाहिँ यहाँनिर के गरेँ भन्दाखेरि मैले यहाँनिर ए ट्याग ओपन गरेँ होइन। अब ए ट्यागभित्र मैले अहिले भर्खर के भने यहाँनिर चाहिँ BISHAL विशाल रिजाल भनेर लेखेँ होइन। अब कसैले विशाल रिजाल भन्ने टेक्स्टमा क्लिक गर्यो भने त्यो चाहिँ मेरो वेबसाइटमा पुग्नु पऱ्यो क्या। कहाँ पुग्नु पऱ्यो?
वेबसाइट।
मेरो वेबसाइट भयो, यहाँ पुग्नु पऱ्यो। त्यो डेस्टिनेसनको युआरएल भनेको चाहिँ एचआरएफमा राख्नु पऱ्यो। यो भनेको चाहिँ एट्रिब्युट भयो। यो के भयो? के भयो एचआरएफ भनेको?
हजुर,
यो एचआरएफ भनेको के भयो?
यो भनेको एचआरएफ भनेको चाहिँ त्यो एट्रिब्युट भयो जसले चाहिँ एङ्कर ट्याग भयो।
एङ्कर ट्याग भनेको यो भयो ए भनेर, अनि एचआरएफ भनेको एउटा एट्रिब्युट हो जसले चाहिँ के गर्छ त भन्दाखेरि यो टेक्स्टमा क्लिक गर्दा हामीलाई कुन चाहिँ लिङ्कमा पुर्याउने, कुन चाहिँ डेस्टिनेसन युआरएलमा पुर्याउने भन्ने कुरा डिफाइन गर्छ। हेर यहाँनिर मैले विशाल रिजालमा क्लिक गर्छु, यहाँ तलपट्टि हेर त, लेफ्ट ह्यान्ड साइडको तलपट्टि HTTPS colon आएको देखाएको छ सानो अक्षरमा।
Yes sir.
होभर गर्दाखेरि, होभर गर्ने भनेको चाहिँ यसरी लाने, यसमा क्लिक गर्दा म कहाँ पुगेँ?
Yes.
मेरो साइटमा आइपुगेँ। ओके, यस्तो यस्तो कुरा चाहियो भने चाहिँ हामीले के युज गर्न पाइयो?
Yes sir.
एङ्कर ट्याग युज गर्न पाइयो, ठिक छ।
Attribute. Yes sir.
म चाहिँ मेरै वेब पेजभित्रको लिङ्क पनि राख्न सक्छु यहाँनिर, तर अहिले त हाम्रो कुनै पनि वेब पेज छैन यहाँनिर, सिम्पल हामी HTML सिक्दैछौँ, ठिक छ। अब मसँग अर्को एउटा एट्रिब्युट छ ब्ल्याङ्क भन्ने, टार्गेट भन्ने। टार्गेट is equals to underscore blank लेख्यो भने के हुन्छ थाहा छ? जस्ट हेर ल तिमी। अब मैले यसमै क्लिक गर्छु तर यो अर्को ट्याबमा खुल्छ। ए देख्यौ, मैले के गरेँ? यसमै क्लिक गरेँ तर अर्को ट्याबमा खुल्यो, ठिक छ।
Yes sir.
हो, एङ्कर ट्यागले के गर्दो रहेछ? हामीलाई कुनै पनि अर्को उसमा लान जानको लागि हेल्प गर्दो रहेछ, ठिक छ। अब तिमीले चाहिँ वेबसाइटमा इमेजहरू देख्छौ नि होइन, यहाँ इमेज छ होइन त। अब तिमीलाई इमेजहरू राख्न मन लाग्यो भने ल HR गरिदिउँ है। तिमीसँग IMG भन्ने ट्याग छ, के ट्याग छ?
IMG.
अब सोर्स भनेको चाहिँ त्यो इमेज कहाँको देखाउने त? जस्तो मैले मानव राइट क्लिक गरेर यो इमेजको कपी एड्रेस गरेँ होइन, र मैले यहाँनिर पेस्ट गरेँ। मेरो इमेज कहाँ छ? इन्टरनेटमा छ। कहाँ छ?
इन्टरनेट.
इन्टरनेटबाट लिएर आउने। अब अल्ट टेक्स्ट भनेको चाहिँ अल्टरनेटिभ टेक्स्ट। जब यदि यो इमेज लोड भएन भने के देखाउने भन्ने कुरा आउँछ। के देखाउने इमेज लोड भएन भने? विशाल रिजाल हो। अथवा कसैले यो इमेज खोल्दै गर्दाखेरि केही कुरा यो इमेज चाहिँ इन्टरनेटमा भेटाउनु पर्यो भने के गर्ने त? कसैले विशाल रिजाल सर्च गर्दाखेरि त्यो इमेज आउनु पर्यो क्या। के इमेज आउनु पर्यो? विशाल रिजाल सर्च गर्दाखेरि त्यो इमेज आउनु पर्यो क्या। होइन, त्यो इमेज सर्च इन्जिनमा हेल्प गर्ने काम कसले गर्छ? अल्टरनेटिभ टेक्स्टले गर्छ। केले गर्छ? केले गर्छ?
इमेजको उसले।
अल्ट टेक्स्ट, बुझ्यौ?
Yes sir.
यहाँनिर हेऱ्यो भने इमेज
सर अनि एसआरसीको फङ्सन चाहिँ के हो?
एचआरसीको भनेको मलाई एउटा वेबसाइटमा इमेज देखाउनु पर्ने छ, त्यो इमेजको सोर्स कुन हो त नि, बुझ्यौ?
हजुर। Yes sir.
यहाँ मैले अहिले सोर्स के हालेँ? लोकल इन्टरनेटको URL हालेँ, यहाँनिर इमेज देखियो होइन। अनि यो एसआरसी भनेको के हो अरे? यो यसलाई के भन्न मिल्छ अरे?
सोर्स.
होइन कि यसलाई के भने अहिले भर्खरै पढेको नि त हामीले, एबाट आउने कुरा।
एट्रिब्युट.
अनि ALT भनेको
एट्रिब्युट. त्यो पनि एट्रिब्युटै हो।
एट्रिब्युट, यो भनेको नेम भयो, यो भनेको भ्यालु भयो होइन।
हजुर।
यो भनेको नेम भयो, एट्रिब्युटको नाम भयो, यो भनेको भ्यालु भयो। अल्टरनेटिभ टेक्स्टले चाहिँ के गर्छ अरे? यदि बाइचान्स इमेज लोड भएन, के भएन?
इमेज बाइचान्स लोड भएन।
यहाँ देखियो विशाल रिजाल भनेर एट्रिब्युट आयो, फेरि अल्टरनेटिभ टेक्स्टमा लेखेको कुरा देखियो
नै।
यहाँ के त?
लेखेको कुरा देखियो, इमेज देखेन।
इमेज नदेखेको केसमा के आउँछ? अल्ट टेक्स्टमा जे कुरा लेखेको छ त्यो कुरा आउने भयो, ठिक छ।
Yes sir.
अर्को भनेको चाहिँ यसले केमा हेल्प गर्छ? सर्च इन्जिनमा हेल्प गर्छ। सर्च इन्जिन भनेको थाहा छ गुगलहरू के, हामीले सर्च गर्दाखेरि इमेजमा आएको छ नि, इमेजमा यो फोटो किन आयो त?
हजुर।
विशाल रिजाल हान्दाखेरि यो फोटो किन आउनु परेको त? किन भन्दाखेरि इमेजको अल्टरनेटिभ टेक्स्ट के होला? के होला?
विशाल Rijal.
विशाल रिजाल होला, त्यही भएर आयो, ठिक छ।
Yes sir.
ल यो भयो। मैले कहाँको चाहिँ अब यहाँनिर विड्थ पनि मैले मेन्सन गर्छु ल। विड्थ मैले यसलाई 300 पिक्सल गरेँ, ल हेर सानो भयो है त विड्थ, इमेजलाई सानो बनाउन पनि पाएँ मैले।
Yes sir.
यो भयो। मैले इमेज चाहिँ मैले कहाँबाट लिएर आएँ त? इन्टरनेटको इमेज लिएर आएँ। मेरै लोकल इमेज पनि त देखाउनु पर्न सक्ने हुन्छ नि त कहिलेकाहीँ होइन।
हजुर।
म यहाँबाट एउटा इमेज लिएर आउँछु है त। यो इमेज देखाएको छ, यो इमेजलाई कन्ट्रोल एक्स गर्छु र मैले के गर्छु, तिम्रो HTML फोल्डरको डे 3 भित्र ल्याएर यहाँ राखिदिन्छु, ठिक छ। यहाँभित्र इमेज छ नि होइन, इमेज देखाउनु पऱ्यो भने मैले स्ल्यास गर्छु, HTML day 3 को भित्रको यो इमेजलाई देखाउने भनेको मैले।
Yes sir.
ल हेर है, अब ल भन न मलाई, यो इमेजको सोर्स के हो? इन्टरनेट हो।
हो।
यो इमेजको सोर्स के हो?
हजुर?
यो इमेजको सोर्स चाहिँ के हो?
के इमेज? सर बुझिनँ कि के इमेज भन्नु हजुरले।
ल रोक, यो इमेजको सोर्स कुन हो? यो इमेजको,
इन्टरनेट।
यो इमेजको,
इन्टरनेटै हो।
यो इमेज, यो इमेज त मेरो लोकलबाट आएको छ नि त, भर्खर देखाएको होइन मैले। यहाँ मेरो यहाँ छ यो इमेज।
ए अँ हो।
यो इमेजको सोर्स चाहिँ के भयो? मेरो लोकल कम्प्युटर भयो क्या, यो इन्टरनेटमा छैन यो, बुझ्यो? म यसलाई फेरि फेरि गरिदिन्छु मैले।
यस सर।
आइएमजी भनेर लेखेँ, यसको सोर्स के हो? /html3 भन्ने फोल्डरभित्र ल्याङ्ग्वेज प्रोसेसर भन्ने यो फाइल छ होइन। अब यसको अल्टरनेटिभ टेक्स्ट के हुन्छ?
हजुर।
पाइथन हुन सक्यो होइन, हो पाइथन हुन सक्यो।
Yes sir.
अब मैले यसलाई टक्क विड्थ पनि किन दिएँ भन्दाखेरि धेरै ठुलो देखियो क्या, सिएसएस छैन नि त हामीले लगाएको। ल मलाई भने यही इमेज कहाँबाट देखिरहेछ?
त्यो कम्प्युटर साइन्सवाला इमेज चाहिँ इन्टरनेटबाट,
अनि
अनि ल्याङ्ग्वेज प्रोसेसर चाहिँ हजुरको लोकल ऊबाट।
ओ मेरो लोकल डिभाइसबाट आइरहेछ भनेपछि इमेजको सोर्स भनेको इन्टरनेट पनि हुन सक्यो, मेरो लोकल पनि हुन सक्यो। यसरी चाहिँ हामीले कुनै पनि वेबसाइटमा इमेज देखाउन सक्छौँ, ठिक छ?
Yes sir.
ल गुड। अब अर्को पनि हेरौँ, यो एकदमै इम्पोर्टेन्ट कुरा हो है त। यो एट्रिब्युट भनेर बुझ्यो नि होइन?
Yes sir.
ल यता हेर, यसलाई भन्छ एब्सोल्युट युआरएल भनेको चाहिँ links to an external image, यसलाई भन्छ एट्रिब्युट एब्सोल्युट युआरएल। किन? यो इमेजको लिङ्क छ नि, यो इमेजको लिङ्क छ नि, यसलाई के भन्छ अरे?
Yes.
के भन्छ? Absolute URL.
Absolute URL.
Relative URL भनेको links to an image that is hosted within the website. मेरो वेबसाइटको लोकलबाट इमेज के लिएर आएको छु भने चाहिँ के भयो?
Relative URL.
बुझ्यो नि, त्यति फरक हो हाइट र विड्थ। ल एसआरसी भनेको के हो?
सोर्स.
यसलाई के अर्को के भन्छ? यस के को टाइप हो, के को नाम हो यो?
एट्रिब्युटको।
यो विड्थ भनेको एट्रिब्युट हो कि होइन होला त?
भनेको हो।
यो हाइट भनेको नि हो, किन भन्दाखेरि यो इमेजको पहिलो ट्यागभित्र यो इमेज आइएमजी भन्ने ट्याग कन्टेनर ट्याग हो कि इम्प्टी ट्याग हो?
हो। कन्टेनर ट्याग हो।
कसरी?
सरी, होइन, इम्टी ट्याग हो, किनभने यसको क्लोजिङ ट्याग छैन।
यसको क्लोजिङ ट्याग छैन। ल यति भयो, इमेजहरू र वेबसाइटमा लिङ्क हाल्न आयो होइन त हामीलाई।
Yes sir.
यो इमेज त भर्खरै हामीले हालिसकियो, लिङ्क पनि हालियो होइन। सिएसएस त हामीले हेरेन, कलर ब्युटिफुल। अब हेर फेभ आइकन भन्ने हेर, यहाँ माथि यहाँनिर मिटको आइकन देखाएको छ,
हजुर।
यहाँ आइकन देखाएको छ, यहाँ आइकन देखाएको छ, यहाँ मेरो इमेजको आइकन देखाएको छ।
Yes yes sir. Yes sir. देखेछ।
हो, यसलाई चाहिँ फेभ आइकन भन्छ। के भन्छ?
फेभ आइकन।
यहाँनिर हाम्रो छ
छैन।
छैन। अब हामी फेभ आइकन हालौँ। फेभ आइकन हाल्नको लागि चाहिँ तिमी हेडिङमा आउनु पऱ्यो, हेडिङ ट्यागभित्र है। हेड ट्याग यहाँ क्लोज छ नि होइन,
Yes sir.
यहाँ चाहिँ यहाँलाई यहाँनिर लिङ्क भन्ने चाहिँ यहाँ फेभ आइकन देखाएको छ,
Yes sir.
Link colon fave icon हो। अब यो एचआरएफको यसको फेभ आइकनको पाथ दिनु पऱ्यो हामीले, स्ल्यास यो त्यही इमेज हालिदिउँ है त।
Yes sir.
अहिलेकै यहाँ इमेज आयो,
Yes sir.
कुन चाहिँ इमेज हालिदिएको थाहा छ? यही इमेज हालिदिएको। तर हामीले इमेज हाल्ने होइन, फेभ आइकनै हाल्छौँ हामी बनाएर होइन, पछि कुनै एउटा प्रोजेक्ट गऱ्यो भने।
हजुर।
तर यहाँनिर आइकन देखियो,
Yes sir.
यसले के भन्दो रहेछ?
Favicon.
के गर्ने सिम्पल, यो घोक्नु पर्दैन क्या, इक्जाममा लेख्नु पऱ्यो भने चाहिँ घोक्नु पर्छ, नत्र त भिएस कोडबाट कोड गर्न सजिलो छ नि।
Yes sir.
एचआरएफ भनेको चाहिँ के गर्नु पऱ्यो मैले यहाँनिर, यसको कहाँ छ त यो फेभ आइकन दिनु पऱ्यो क्या पाथ, ठिक छ। फेभ आइकन भनेको बुझ्यो?
Yes sir.
सक्यो, यति हो। पेजको टाइटल भनेको के हो? यहाँ माथि के देखाएको छ? यहाँनिर के देखाएको छ?
HTML day 3.
यहाँ के देखाएको छ?
Vishal Rijal.
अरू पुरै पढ न।
Vishal Rijal. Best place for त्यसपछि देखेको छैन।
यहाँको तलपट्टि देखाएको छ थोरै होभर गरेपछि for
Best place for computer science notes.
यसलाई भन्छ टाइटल। हामीले टाइटल चाहिँ यहाँ लेख्ने, यहाँ एचटिएमएल डे 3 लेखेको छु नि, यो चाहिँ टाइटल हो वेब पेजको, यी टाइटल यही लेख्ने है त।
Yes sir.
अहिले हामी जे गर्दैछौँ त्यहीमा जाउँ। यो भयो पेजको टाइटल। लिस्ट भनेको थाहा छ तिमीलाई? यस्तो देखाएको छ
List. हजुर। Yes sir.
ए लिस्ट भन। ल लिस्ट दुई टाइपको हुन्छ है त। एउटा हुन्छ अनअर्डर लिस्ट, यसको अर्डर छ कुनै 1 2 3 ABCD I I I केही छ अर्डर छ यसको?
नाइ।
तर यसको चाहिँ के छ अर्डर छ नि त होइन?
हजुर।
यसको अर्डर के हो 1 2 3 4 होइन?
हजुर।
हो, यस्तोलाई चाहिँ अनअर्डर लिस्ट भन्छ। के भन्छ
Unordered list.
यस्तोलाई? के भन्छ?
Ordered list.
Order list. अब हेर यहाँ लिस्ट बनाउनु पर्यो। अब यहाँनिर म एउटा कमेन्ट बनाउँछु। किन कमेन्ट? यसलाई के भन्नु? लिस्ट भनेर म लिस्टभित्र पनि मैले सुरुमा अनअर्डर लिस्ट बनाउँछु है त। यसलाई मैले के गरेँ अनअर्डर लिस्ट भनेर लेखेँ, ठिक छ।
Yes sir.
Unorder लिस्टलाई बनाउनको लागि सबैभन्दा सुरुमा युएल ट्याग खोल्ने। युएल ट्याग खुल्यो हो, युएल ट्याग खोल्ने, युएल ट्याग।
हजुर। अँ खुलो।
त्यहाँभित्र मैले एलआई भनेर लेख्छु, आइटम 1 भनेर लेखेँ, item 2 3। Okay, unorder list
युएलको meaning चाहिँ के?
के को?
युएलको।
अनअर्डर लिस्ट फुल फर्म हेर न, अनअर्डर अनलिस्ट।
ए।
अनि एलआई भनेको लिस्ट आइटम के अरे
List item.
यहाँ यसरी आयो, देख्यो।
Yes sir.
यति गरेपछि के भयो त? एउटा लिस्ट बनायो, अनअर्डर लिस्ट बनाऊ। ओके, अब अर्को हुन्छ अर्डर्ड लिस्ट हो।
Yes sir. Yes sir.
अब मैले यहाँनिर एउटा S2 भनेर दिन्छु, नर्मल्ली अर्डर लिस्ट भनेर दिन्छु। अब अर्डर लिस्टलाई गर्दा के कुन चाहिँ ट्याग खोल्नु पर्ला? ओएल खोल्ने। अर्डर लिस्टभित्र के के आइटम बनाउने त?
Item 1, item 2, item 3.
यसो 1 2 3 आयो होइन।
हजुर।
अब यहाँनिर ओएलभित्र एउटा टाइप भन्ने एट्रिब्युट हुन्छ। के हुन्छ? टाइपमा मैले ए दिएँ भने अब के हुन्छ? एबिसिडी आयो, ठिक छ। कन्ट्रोलसँग स्पेस थिचेँ भने, कन्ट्रोलसँग स्पेस थिच्यो भने यहाँ के के हाल्न मिल्छ भन्ने कुरा आउँछ कि, ठिक छ। सबै कुरो घोकिन्न नि, मलाई थाहा छैन। एबिसी आयो, अब आई यसरी लाउन मिल्यो क्या, थाहा भयो।
Yes sir.
अब अनअर्डर लिस्टमा पनि टाइप छ, के छ?
Type sir.
Square भन्ने छ, यी स्क्वायर बन्यो, देख्यौ, ठिक छ। अरू पनि छ यहाँ के के हुन्छ भन्ने कुरा हो।
Yes sir.
सर्कल भन्ने हुन्छ, यी गोलो गोलो आयो
Yes sir.
हो। यसरी चाहिँ हामीले के बनाउनु मिल्यो? अर्डर लिस्ट र अनअर्डर लिस्ट बनाउनु मिल्छ, थाहा भयो। अब एउटा सानो प्र्याक्टिकल गरौँ यसरी।
Yes sir.
Make a list for grocery item, grocery item है, ठिक छ। ग्रोसरी आइटमको लिस्ट बनाउनु पर्यो। तिमी के अर्डर लिस्ट बनाउने कि अनअर्डर लिस्ट? म चाहिँ अनअर्डर लिस्ट बनाउँछु। मिल्क, भेजिटेबल आयो, Grocery आइटमहरू आयो ट्याक्क लाएर।
Yes sir. Yes sir.
किन आयो यस्तो? ल यसरी चाहिँ लिस्टहरू बनाउनु मिल्यो। अब यहाँनिर चाहिँ हाम्रो टाइप के दिउँ त? स्क्वायर दिउँ, ल भयो। अब अर्को लिस्ट पनि, अर्को ओएलवाला चाहिँ तिमी आफै गर है त, यो चाहिँ एज होमवर्क भयो, ठिक छ।
Yes.
यहाँसम्म
Yes sir.
यसरी यो लिस्ट बन्यो होइन। अब हाम्रो काम भनेको चाहिँ के गर्नु पर्यो भन्दाखेरि our task is to make this list. Practically गर्नु पर्यो नि त, कस्तो नदेखिएको।
अक्षरै बुझिएन के हेर्नु? यो त सजिलो हो, यो बनाउनु पऱ्यो क्या लिस्ट।
सर, एचटिएमएलमा के उसको सी प्रोग्रामिङको जस्तो सिन्ट्याक्सहरू केही पनि हुँदैन हो?
अह, एचटिएमएल भनेको एउटा मार्कअप ल्याङ्ग्वेज हो। This is not a programming language. Scripting language पनि भन्न मिल्यो। सी प्रोग्रामिङ भनेको के हो? त्यो एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यो चाहिँ हाम्रो ब्राउजरमा रन हुने एउटा कोड मात्र हो, यस्तो स्ट्रक्चर मात्र बनाउने हो। यसमा केही लजिक हुँदैन, यसमा 2 + 2, यसमा म्याथमेटिकली केही हुँदैन। यसले जस्ट वेबसाइट बनाउनको लागि यस्तै कुराहरू मात्र बनाउनलाई हेल्प गर्छ, कन्टेन्टहरू मात्र, ठिक छ?
Yes sir.
ल अब हाम्रो काम भनेको यो बनाउनु पर्यो। यसलाई म काट्छु यहाँ टास्क हेर है, यसलाई हामीले लिस्ट बनाऊँ है, ठिक छ? एचटिएमएल त सजिलो छ क्या, सबै ट्यागै ट्याग हो। ल यहाँ हेर, नेस्टेड अनअर्डर लिस्ट है त। नेस्टेड भनेको के हो? नेस्टेडको मिनिङ के हो थाहा छ?
Yes sir.
के हो?
नेस्टेड भनेको एउटा कुराभित्र अर्को कुरा भएको।
हो, यहाँ हेर त, कहाँ छ? यहीँ छ। डिएसए भित्र यो आउनु पर्यो, वेब टेक्नोलोजी भित्र यो आउनु पर्यो, अनि यसरी यो यस्तरी सेम टु सेम आउनु पर्यो क्या। हाम्रो कामै त्यही हो, जस्ट यसलाई डुप्लिकेट गर्नु पर्यो, बनाउन सक्नु पर्यो क्या। Geeks for Geeks course list, मलाई अरूसँग मतलब छैन। Geeks for Geeks course list, ठिक छ। अब तिमी डिएसए भने चाहिँ अनअर्डर लिस्ट हो नि त, युएल डिएसए, ठिक छ। ए यसरी होइन, सरी, डिएसए आउटपुट हेर है, कहाँ गयो? यो त होइन नि त, मैले त यसलाई खोलेकै होइन, यसलाई पनि खोल्नु पऱ्यो नि। ल लुक, ओके, डिएसए भित्र चाहिँ हाम्रो के छ? ल हेर, डिएसए भित्र एरे, लिङ्क लिस्ट, स्ट्याक र क्यू छ क्या। अनि त्यो मध्ये यहाँनिर चाहिँ यस्तो छ भने यहाँ चाहिँ यस्तो छ। कसरी बनाउने त यो भन्ने कुरा आउँछ, ठिक छ। यदि मैले युएल खोलेँ भने त्यहाँ हामी त यसलाई खोलेर एआरआरए एरेज गऱ्यो भने त्यो आउँछ कि आउँदैन भनौँ।
Yes.
ल आयो आयो आयो, देख्यो देख्यो, यहाँनिर युएलभित्र यसलाई, यसको भित्र युएल खोल्दाखेरि के आउँदो रहेछ?
Yes sir.
नेस्टेड आउँदो रहेछ हो। यो कुरा बुझ्नु पर्यो।
Yes sir.
लिङ्क लिस्ट अनि स्ट्याक र क्यू, स्ट्याक सरी आयो, एउटा काम बनायो होइन, यो भयो। अब अर्को छ वेब टेक्नोलोजी छ। अब म के गर्छु, यो युएलबाट बाहिर निस्किन्छ है, यसलाईमा वेब आयो, देख्यो। अब मैले यहाँभित्र गर्नुपर्ने छ भने के गर्नु, अब यो भित्र गर्नुपर्ने छ भने के गर्नु पर्यो?
I
युएल एचटिएमएल सिएसएस जाभास्क्रिप्ट आयो। यसरी हाम्रो काम भनेको यो हो क्या।
yes sir.
अब यो रुट युएल भित्र चाहिँ हामी अझै छौँ यहाँ। फेरि अर्को के गर्नु पर्यो, यसलाई भित्र के छ काम, के हो हाम्रो? अब भ्याइयो एप्टिट्युड र गेट अनि प्लेसमेन्ट रहेछ। यहाँ चाहिँ एप्टिट्युड एलआईमा गेट्स अनि एलआईमा प्लेसमेन्ट भयो। सेम टु सेम कपी गर्न सकियो, प्र्याक्टिस गरेको है, कपी भन्दा नि यो हाम्रो काम चाहिँ के भन्दाखेरि यहाँनिर जे आउँछ नि सेम टु सेम बनाउन सक्नु पऱ्यो क्या प्र्याक्टिसको लागि।
Yes.
म तिमीलाई एउटा होमवर्क दिन्छु। यो चाहिँ होमवर्क हुन्छ तिम्रो। 1 2 3
सर, यो त उल्टो हो।
उल्टो के भयो यो?
3 2 1 छ, 1 2 3 को सट्टा।
रिभर्स ओएल ट्याग के एउटा एट्रिब्युट छ होला कि ओएलमा रिभर्स हान्दैन क्या। अहिलेकोमा हेरौँ है, अहिलेको अर्डर लिस्ट कहाँ गयो? यो होइन, ओएलमा के हान्ने? रिभर्स हान्दैन के, सक्यो। के आउनु पर्यो? उल्टो आउनु पर्यो।
3 2 1 आउनु पऱ्यो।
आयो, बुझ्यो नि?
Yes sir.
म यो इमेज छ नि, कहाँ गयो यो इमेजलाई त्यही सेभ गरेर, यो त वेब पी पो रहेछ। ल तिम्रो काम यो हुन्छ
सर, मलाई स्क्रिनसट गरेर हालिदिनु, उ गरिदिनु न। मलाई फेरि।
होइन, म इमेजै राखिदिन्छु कि त्यो फोल्डरमा, यहीँभित्र हुन्छ है त।
हस्।
यो कहाँ हुन्छ भन्दाखेरि यो लर्निङ यो हुन्छ। यो इमेज बनाउनु पऱ्यो क्या, यो चाहिँ उसमा छ फेरि, आईभित्र एबी आउनु पऱ्यो, आइआईभित्र एबिसिडी, यसको भित्र यो आउनु पऱ्यो, फेरि यसको बाहिर छ यो, फेरि भित्र छ यो, ठ्याक्कै यो बनाउनु पऱ्यो क्या तिमीले, बुझ्यौ नि? सक्छ होला त?
Yes sir.
ट्याग हानी हानी कोड हानी हानी,
ट्राई गर्छु, सक्छु होला।
त्यसपछि चाहिँ म भएन भने चाहिँ म गर्दिनँ।
हस्।
यो भयो लिस्ट भयो। यसरी चाहिँ हामीले लिस्ट देखाउन सकिन्छ, ठिक छ? इजी नै छ यो लिस्ट पनि। रिभर्सवाला हेरिहाल्यो, एचटिएमएल लिस्ट भइहाल्यो। टेबल भनेको थाहा छ? यस्तो टेबल बनाउनु, यस्तो टेबल बनाउनु पर्यो।
हजुर।
टेबलमा दुईटा कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। यस्तो सिधा सिधालाई के भन्छ? रो भन्छ। के भन्छ?
Row.
रो भन्छ। अनि टप टु बटमलाई के भन्छ? कलम, होइन?
Column.
Table is all about row and column.
Rows and column.
के हो अरे टेबल भनेको?
Rows and column.
ए ल हेर यहाँनिर। ओके, टेबल भनेको table is all about rows and column. Okay, यो त बुझिहाल्यो नि होइन?
Yes sir.
A unorder list, order list यस्तो हुन्छ, अनअर्डर लिस्ट यस्तो हुन्छ। मैले यहाँ पहिला पढाउँदाखेरिको रहेछ। ओके, कलम भनेको कस्तो हुन्छ? यस्तो होइन त, टप टु बटम के भन्छ? कलम। लेफ्ट टु राइटले के भन्छ?
Row.
रो। टेबल दुई भागमा डिभाइड हुन्छ। एउटा भनेको टेबलको हेड, टेबलको हेडिङ भनेको जस्तो नेम, एज, कन्ट्रीहरू के टपमा हुन्छ नि। डिफ्रेन्स बिट्विन गर्दाखेरि difference between HTML and CSS भन्यो भने HTML र CSS लेखेको कलम चाहिँ टेबल हेड भयो के, ठिक छ?
Yes sir.
अनि टेबलको बडी भनेको चाहिँ टेबलको कन्टेन्टहरू के, यिनीहरू, यसलाई चाहिँ के भन्छ? टेबलको कन्टेन्ट भन्छ। सो टेबल कुन कति भागमा डिभाइड हुँदो रहेछ? दुई भागमा। एउटा टेबलको हेड भयो, अर्को
Body.
Body. अनि सिधा सिधालाई के भन्छ? लेफ्ट टु राइटलाई,
Rows.
Top to बटमलाई
Column.
कलम भन्छ। सिम्पल टेबल बनाउन सिकौँ, आज अलिक हुन्छ। यहाँ इन्डेक्स.एचटिएमएलमै गरिदिउँ है, यहाँनिर TABL table. Okay, table बनाउनको लागि चाहिँ टेबल ट्याग खोल्नु पर्यो। के गर्नु पर्यो?
टेबल ट्याग खोल्नु पऱ्यो।
टेबल ट्याग खोलेँ होइन। टेबलभित्र दुईवटा कुरा हुन्छ, एउटा भनेको टी हेड, अहिले मैले भनेको थिएँ नि, एउटा टेबलको हेड भयो, अर्को हुन्छ टी बडी होइन।
बडी।
टेबलको हेडभित्र म कोड हान्छु हेर है, यहाँनिर टेबलको हेडभित्र एउटा रो बनाउँछु मैले। के बनाउँछु? रो बनाउनु पऱ्यो नि त होइन, सिधा एउटा रो बनाउनलाई टिआर बनाउनु।
हजुर।
टिआर भनेको एउटा रो बनाऊ। नेम एज सिटी भनेको चाहिँ टेबलको नेम एज सिटी भनेको चाहिँ के भयो? टेबलको कल उस भयो के, यो भयो टेबलको हेडहरू आयो, ठिक छ।
Yes sir.
एउटा मात्र रो छ नि त होइन।
हजुर।
अब टेबलको बडीमा जान्छु म, एउटा रो खोल्छु होइन। टेबलको डेटा हाल्नको लागि चाहिँ मैले यसरी डेटा हाल्न पाएँ। ल हेर, नेम एज सिटी एउटा रो हो नि है, त्यहीबाट एउटा रो खोलेँ मैले। अनि टिएच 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 भनेको यो चाहिँ कलमले डिफाइन गर्छ यसलाई। के हो अरे यो?
कलमलाई।
कलम। टेबल बडीभित्र मैले के गरेँ, एउटा रो ओपन गरेँ होइन। मेरो हेडिङ कतिवटा छ? तिनवटा छ भने चाहिँ मैले के तिनवटा डेटा हालेँ। सुरुको जोन डो नेमको मुनि जान्छ, 30 एजको मुनि जान्छ, न्युयोर्क सिटीको मुनि जान्छ। त्यस्तै गरी मलाई अर्को डेटा हाल्न मन छ अरे, फेरि टिआर खोल्छु मैले, हो, त्यसमा फेरि तिनवटा डेटा हालिदिन्छु, ठ्याक्क लगाएर बस्यो।
यस सर।
तर मेरो यहाँनिर बोर्डर टेबल जस्तो बनेन, किन बनेन? अब अर्को रो खोल्नु पऱ्यो भने के गर्नु पऱ्यो? मैले यहाँनिर टिआर लेख्नु पऱ्यो होइन, अनि यहाँनिर फेरि अर्को डेटाहरू हाल्नु पऱ्यो यसरी।
हजुर।
अब टेबलमा बोर्डरहरू चाहियो भने चाहिँ टेबलमा यहाँनिर जाने, बोर्डर इक्वल्स टु 1 गर्ने, बोर्डर आयो। यसलाई के भन्छ मलाई भन,
हजुर।
माथिकोलाई, यसलाई यतिलाई के भन्छ सुरुकोलाई?
रो.
होइन कि टेबलमा के भन्छ यसलाई?
Table border.
होइन कि यति नेम एज र सिटीलाई, नेम एज र सिटीलाई के भन्यो?
Table head, sorry.
हो। अनि यो John Doe, Jane Smith, Michael जोन्सनहरू यिनीहरूलाई के भन्यो?
Table body.
Table body भन्यो। अनि यहाँभित्रकोलाई चाहिँ टिडी, टेबल डेटा, इच भनेको चाहिँ टेबलको डेटा के हो?
Yes. Table data.
Table tag open गर्यो, टी हेड भयो यति होइन, अर्को टी बडी भयो, एउटा रो खोलेँ मैले डेटा राखेँ, अर्को रो खोलेँ मैले डेटा राखेँ, अर्को रो खोलेँ मैले डेटा राखेँ। अब अर्को रो खोल्नु पऱ्यो के गर्नु पऱ्यो मैले यहाँ के लेख्नुपर्छ?
Table row close open गर्नु पर्यो।
टिआर ओपन क्लोज भयो, अनि टिडी लेखेर यहाँनिर अब है होइन, अर्को के छ?
हजुर।
एज हो के हो यो? के भएको सेकेन्डको एज रहेछ, एज अब कति होला? टिभी 21 त होला बढी भएदेखि। टिडी अर्को के छ? एड्रेस पिएच आरटिबिआर आयो
Yes sir.
यसरी यसरी। अब अर्को रो खोल्नु पऱ्यो भने सजिलो छ यो कोड हान्न चाहिँ, सजेसन आउँछ नि त। तिमीलाई यो कोड एचटिएमएल, यो एचटिएमएल कपीमा लेख भन्यो भने
केमा कपीमा?
होइन कि इक्जाममा त यो कोडहरू कपीमा लेख्नुपर्छ कि अलि पछि।
हजुर।
यसरी आयो, ठिक छ। सिम्पल टेबल बनाउन सिकेको है त हामीले। यस्तो टेबल बनाउन सिकेको छु, यो खोज्छु सिकेकै छैन यो एडभान्स टेबल अलि पछि गर्नुपर्छ। ल यो भयो टेबलको बारेमा। हेरौँ त यहाँ टेबलको बोर्डरमा टेबलको साइज विड्थहरू बढाउने घटाउने अरू कुराहरू पछि हेरौँ ल। लिस्ट हेऱ्यो, अब टेबल इम्पोर्टेन्ट छ, ब्लक इनलाइन अनि फर्म भन्ने एउटा हुन्छ। त्यसपछि त एचटिएमएल त लगभग सकिन्छ। ल आजको कुराहरू कम्प्लिट के छ, ठिक छ?
हजुर। यस सर, ठिक छ। सी भन्दा मलाई यो चाहिँ सजिलो लाग्यो बरु।
यो त महा सजिलो हो नि, धेरै सजिलो हो यो। अब हामी के गरौँ भन्दाखेरि welcome to यो हाम्रो पेजलाई हल्का मोडिफाई हानौँ है त प्रोजेक्टलाई, आज पढेको कन्सेप्टहरू युज गरेर। यो विशाल रिजाल भयो, यो भयो होइन। म चाहिँ यहाँनिर के गर्न चाहेँ भन्दाखेरि coding instruction welcome to my page. म चाहिँ यहाँनिर बडीको मुनियापट्टि आएर एउटा टेबल ट्याग खोल्छु, एउटा रो बनाउँछु होइन। एउटा रोमा चाहिँ मैले एउटा टिडी भनेर हाल्छु। एउटा डेटामा चाहिँ मैले यो दुईटा कुरा हालिदिन्छु होइन, कन्ट्रोल एक्स गरेर, ठिक छ होइन। अर्को पनि मैले टिडी खोल्छु यहीँ, यहाँ चाहिँ मैले एउटा इमेज हालिदिन्छु। इमेज चाहिँ के हाल्ने त, अब इमेजै छैन, अलिकति राम्रो इमेज लिएर आऊँ है त। यहाँ अस्ति यतापट्टि अर्कोमा छ, यहाँनिर कता छ, एउटा इमेज थियो कि अरे मेरो, कहाँ छ भन्ने कुरा हो त्यो, यहाँभित्र छ कि केटाहरूकोमा। यो इमेजलाई चाहिँ मैले त्यहीँभित्र लगाएर राख्छु है त। कहाँ हो प्रोजेक्ट, यहाँ होला सायद। स्ल्यास टूमा गरिदिन्छु। ल यता यता किन ए उल्टो भएछ। ल त हेर, मैले यस्तो के गरेको थाहा छ, म यहाँनिर बोर्डर पनि लगाइदिन्छु, तिमी ठ्याक्क बुझ्छौ है। मैले एउटा टेबल ट्याग बनाएँ होइन,
हजुर।
टेबल ट्यागमा एउटा रो बनाएँ होइन, अनि एउटा डेटा चाहिँ एउटा दुईवटा कलम बनाएँ। यो इमेजवाला एउटा कलम भयो, यो डेटावाला अर्को कलम भयो होइन।
हजुर।
अनि एउटा कलममा चाहिँ फोटो लगाएर राखेँ, अर्को कलममा चाहिँ हेडिङ र प्याराग्राफलाई राखिदिएँ। यस्तो गर्दा के भयो त, ट्याक्क लगाएर एउटा राम्रो आयो नि त होइन, ठिक छ। अब यहाँनिर हेर, हिजो हामीले लिस्ट पढाएको थिएन नि त होइन, त्यही भएर यहाँ प्री ट्यागमा राखिरहेको थिएँ मैले। म के गर्छु यार, my some project पनि टक्क लाएर ओएलमा राख्छु नि त म, किन प्री ट्यागमा राख्छु त होइन।
हजुर। Yes sir.
ट्याक्क लाएर ए ओएलमा बस्छ यो, राम्रो देखियो। अर्डर लिस्ट टेबल पनि युज गरियो त्यहाँनिर। अब अरू के युज, अरू के गर्नु पर्यो, इमेज पनि हालियो यहाँनिर, यही प्रोजेक्टमा हालियो नि त इमेज हालियो होइन, इमेज पनि हालियो।
Yes sir. हाल्यो। हाल्यो।
अब अरू order list, table list, list पनि बनाइयो यहाँनिर, रियल लिस्ट बनाइयो होइन।
Yes sir.
अब यो यसलाई पनि कोर्स अफरमा यसलाई मैले लिस्ट बनाउन मिल्दैन।
मिल्छ।
ल हेर, offered course, I offer verify course including यो कुराहरू लिस्ट बनाएँ मैले, यहाँ पनि छ टक्क लाएर। अब यो प्रोजेक्ट के भयो, हिजोको भन्दा आज अलिकति रिफाइन्ड प्रोजेक्ट भयो,
हजुर।
यो वेबसाइट बनायो। यसरी चाहिँ सिक्नु पऱ्यो क्या, रियल लाइफमा इम्प्लिमेन्टेसन गर्नु पऱ्यो कि। वेबसाइटको इमेज छ यहाँ टक्क लाएर होइन, यस्तो कुराहरू देखाउन मिल्छ भने चाहिँ के भयो, भिजुअलाइज गर्न सजिलो भयो नि त। यहाँ त के छ, जस्ट सर लर्निङ मात्र छ नि त, के भयो यो चाहिँ प्रोजेक्ट भयो,
यस। हजुर। Yes sir.
यो कुराहरू हुन्छ। ल टेबलको अझ यसलाई यति नै गरौँ,